सरकारबाट अरू केही पनि चाहन्न। यदि सरकारले यो गर्न चाहन्न भनेदेखि यही माइतीघर मण्डलामा सबैले आत्मदाह गर्छु, हो कि होइन?
सहकारी पीडित एकम, सरकार सहकारी तेरो पाराले, सहकारी तेरो पाराले।
हामी गरिबको लागि कानुनै छैन। हामी गरिबको लागि आज 3 महिना भयो सहकारी भागेको, नरोको दिन भनेर हुँदैन। हामी रोइरहेको छ दिनदिनै, किन? मेरो छोराछोरीले कमाएको पैसा हो यो, दुःख गरेर कमाएको, कसैले लुटेर रन्डीबाजी गरेर कमाएको पैसा होइन। खाडी मुलुकमा 50-60 डिग्रीको घाममा काम गरेको, यत्रो यत्रो खुट्टा सुनिन्थ्यो मेरो छोरीको। अहिले पनि कति सहकारीहरू खुलिरहेछ, सबै बन्द गर, सबै बन्द गर। किन खोज्छ तैँले? एउटा एकल महिला हो, 17 वर्ष 2060 सालमा मेरो श्रीमान बितेको, दुःख गरेर मैले मेरो छोराछोरी हुर्काइ बढाइ, मेरो छोरी लकडाउनको बेलामा बाहिर गएको, त्यही छोरीले कमाएको पैसा हो, कुनै रन्डीबाजी गरेर कमाएको पैसा होइन, कसैसँग सुतेर जम्मा गरेको पैसा होइन।
यदि हजुरहरूले हाम्रो कुरा सुनेन भने अझै योभन्दा पनि ठुलो आन्दोलन हामी गर्दैछौँ, हो कि होइन साथीहरू? आएको पीडितहरू हुनुहुन्छ नि, उहाँहरू सबैजना शान्त भएर बसिदिनु होला। हामी यहाँ माइतीघर मण्डलामा छु अहिले होइन, हामी एकदमै पीडित छु। हामी यहाँ कुनै रहरले होइन, कुनै हामी यहाँ व्यथा आफ्नो पोखाउन आएको हो। हामीले यति दुःख गरेर कमाएको पैसा सबै सहकारीहरूले खाएर भागेको अवस्था छ होइन। हामी यति आफ्नो काम धन्दा छोडेर सानो सानो नानी बाबाहरूलाई लिएर यहाँ सानो सानो आमाहरू पनि आउनु भएको छ, बुढी आमाहरू, सानो सानो बच्चाहरू बोकेर आफ्नो काम छोडेर हामी यहाँ माइतीघर मण्डलामा आज 3 दिन भइसक्यो। हामीले यति दुःख पाएको छ। सरकारले यदि हाम्रो कुरा सुनिदिनुहुन्छ भनेदेखि ठिकै छ, होइन भनेदेखि हामी यो आमरण अनसन हामी जारी रहनेछौँ, हो कि होइन साथीहरू? हजुरहरूले यो कुरा सुनिदिनु भएन भनेदेखि हामी 1 महिना 2 महिना हामी रात 24 घन्टा हामी यहाँ जागरण बसेर हामी आमरण अनसन बस्छौँ। यदि हजुरहरूले हाम्रो कुरा सुनेन भने अझै योभन्दा पनि ठुलो आन्दोलन हामी गर्दैछौँ, हो कि होइन साथीहरू? किनभने यो भनेको सरकारी भनेको एकदम ठगी धन्दा भइरहेको छ। आज एकजना भाग्यो, ओ त्यो भाग्दा रहेछ, त्यो पछि म पनि भाग्छु भनेर एक पारी दो, दुई पछि तिन, तिन पछि चार भइरहेको छ। हुँदा हुँदा अहिले 663 जना फाइनेन्सहरू भागिरहेको छ सहकारीहरू। हाम्रो सरकारले के हेरेर बसिरहेको छ? सरकारी संस्थान खोल्दाखेरि चाहिँ उहाँले दर्ता गरिदिनुहुन्छ, अनि हामी पीडितहरूले रिपोर्ट हाल्न गयो भने बानेश्वर जा, बानेश्वरबाट हेटौँडा जा, हेटौँडाबाट कागज लिएर आएपछि फेरि यहाँ काठमाडौँमा आएछ, त्यहाँबाट टेकु जा, टेकुबाट पेप्सी कोला जा, पेप्सी कोलाबाट नभएर फेरि हेटौँडा जा, हेटौँडाबाट फेरि कागज लिएर आएछ। कति दुःख दिनुहुन्छ हामीलाई तपाईँहरूले, कति दुःख दिनुहुन्छ। यो हामीले कुनै रहरले होइन, हामीले दुःख गरेर मेरो छोरी 6 वर्ष 4 वर्ष भयो दुबईको 50 डिग्री घाममा काम गरेको, दिनको 12 घन्टा 13 घन्टा उभिएर काम गर्थ्यो। मम्मी मेरो खुट्टा सुन्निरहेछ, मलाई गाह्रो भइरहेछ भनेर दुःख गरेको पैसा, मेरो छोरीले कमाएको पैसा अहिले मेरो छोरी धुरु धुरु रोइरहेछ दुबईमा। मेरो छोरीले कमाएको पैसा मेरो भएको भए म केही पनि गर्न सक्दिनँ थियो। म एउटा यहाँ मैले अर्काको घरमा काम गरेर मैले पनि 4 पैसा हुन्छ कि भनेर जोगाएर राखेको पैसा यस्तो गरेर भागिदियो। मैले भनेको थिएँ अस्ति दसैँमा आउँदाखेरि मेरो छोरीको बिहाको कुरा भइरहेछ, सर मलाई पैसा निकाल्न पर्यो भन्दाखेरि होइन म्याम तपाईँलाई डबल ब्याज दिन्छु भनेर मलाई फकाइ फुलाइ गरेर मलाई पैसा राख्न लाग्यो। अहिले स्विच अफ गरेर सबजना 4 जना दाजुभाइ भागेर बसेको छ। भाग कति भाग्छ तिमीहरू भाग, तर कहिले तिमीहरू भागेर केही पनि हुँदैन। हामीले दुःख गरेको पैसा यदि हामी सत्य छ भनेदेखि हाम्रो पैसा अवश्य आउँछ, हो कि होइन साथीहरू? यो हामी यदि हामीले यो अहिले माइतीघर मण्डलामा आएर हामी बसेको छु नि, सरकारले सुनिदिएन भने योभन्दा पनि बढी आन्दोलन हामी गर्छौँ। हामीले अहिले 3 दिन भयो रात 24 घन्टा बस्ने हामी आजबाट हामीले घोषणा गरेको छौँ होइन। हामी सरकारबाट हामी केही पनि चाहन्न, बस यति चाहन्छु कि हामी पीडितहरूको पैसा खाएर भागेको सरकारको मान्छेहरूलाई समातेर दिनुहोस्, हाम्रो रकम फिर्ता गरिदिनुहोस्। हामी सरकारबाट अरू केही पनि चाहन्न। यदि सरकारले यो गर्न चाहन्न भनेदेखि यही माइतीघर मण्डलामा सबैले आत्मदाह गर्छ, हो कि होइन?
लागि छुट्टै कानुन, गरिबको लागि छुट्टै कानुन हो रहेछ। हामी गरिबको लागि कानुनै छैन, छैन हामी गरिबको लागि। सक्छ भनेदेखि यो अहिले हाम्रो नेपालको पुलिसवाले चाहनुहुन्छ भने एक हप्ताभित्रमा समात्न सक्छ यो ढाका चोर भत्तुवाहरूलाई। किन उहाँले पालन गर्नु भएन, किन उहाँले सक्नु भएन? सक्नुहुन्छ भने हाम्रो नेपालको प्रहरीहरू यति हिम्मतवाला हुनुहुन्छ, उहाँले चाहनुहुन्छ भनेदेखि एक हप्ताभित्रमा समात्न सक्नुहुन्छ। तर सरकारले कुनै पनि पहल गर्नु परेको छैन। किन पहल गर्छ? सरकारलाई त इन्डिया घुम्न जानलाई र देश घुम्न जानमा फुर्सद छ। हामी गरिब कुराको कसले सुन्छ? कसैले सुनेको छ हाम्रो गरिब कुराको? किन हामी मरिरहेको छौँ? हाम्रो छोराछोरीको लागि भनेर दुःख गरेर घर घरमा अर्काको भाँडा माझेर, मारेको घरमा अर्काको लुगा धोएर, त्यस्तो खाडी मुलुकमा कति 12-13 घन्टा उभिएर काम गरेछ 50 डिग्री घाममा। हाम्रो छोराछोरीहरूले त्यही पैसा भोलिपछि केही हुन्छ कि मम्मी भनेर पठाएको मेरो छोरीले सबैजना दिदीबहिनीहरूको पैसा अहिले डुबिरहेको छ। सरकार किन निदाएर बसेको छ? अहिले पनि कति सरकारीहरू खुलिरहेको छ। सबै बन्द गर, सबै बन्द गर। किन खोज्छ तैँले? किनभने तँ सक्छस् भनेदेखि तैँले गरेर देखा, होइन भने हामी केही गर्न सक्दैन भनेदेखि यही माइतीघर मण्डलामा सबजनाले आत्मदाह गरेर बस्छु। यदि जसलाई हिम्मत छ भनेदेखि ल आइदे, अगाडि आएर जिताइदे। तिमीहरू सरकार छ भनेदेखि हामीले जिताएको हो। ज्ञानेन्द्र शाहलाई हामीले जिताएको, तोसीमा कार्कीलाई हामीले जिताएको, बालेन शाहलाई पनि हामीले जिताएको हो। यदि हामी गरिबको लागि यदि छ भनेदेखि हामी सबैजनाको लागि बोलिदिनु पर्यो। हामी गरिबहरूको लागि बोलिदिनु कोही पनि छैन, हो कि साथीहरू? आजैबाट जति पनि सरकारीहरू खुलेको छ भोलिदेखि बन्द गर चोर सरकार, होइन भनेदेखि पालि यो माइतीघर मण्डलामा योभन्दा नि ठुलो आन्दोलन हामी गर्छौँ, हो कि साथीहरू? आज 3 दिन भयो, 3 वर्ष, 4 वर्ष, 6 महिना यही माइतीघर मण्डलामा बसेर आमरण अनसन बस्छु। के गर्न सक्छ ल गर। यो देश भनेको हामीले बनाएको हो। तिमीहरू जस्तो नेताहरू चोरले गरेर देश केही भएको छैन। अहिले कस्तो देश थियो, कस्तो भयो अहिले? जे परे पनि इन्डियामा गएर भिख मागेर जानुपर्ने भएको छ तिमीहरू चोरहरूले गरेर। अहिले हामी शिर झुकाएर हिँड्नुपर्ने भएको छ। नेपाल कस्तो थियो, कस्तो बनायो तिमीहरूले? यदि तिमीहरू राम्रो मान्छे भएको भए हामी यसरी सडकमा आएर उठ्नु पर्दैन थियो। हाम्रो कति काम छ, कति उ छ, दिनदिनै अर्का घरमा काम गरेर खानुपर्ने मान्छे यसरी अहिले बाटोमा आएर कराउनु परेछ। यो हाम्रो रहर हो साथीहरू, यो रहर हो हाम्रो। सरकार कहाँ छ? सरकार के हेरेर बसिरहेछ? 3 दिन भयो हामी यसरी बाटोमा न पानी न शुद्ध पाएको। आज 3 महिना भयो सरकारी भागेको, नरोको दिन भनेर हुँदैन। हामी रोइरहेको छ दिनदिनै। किन? मेरो छोराछोरीले कमाएको पैसा हो यो, दुःख गरेर कमाएको, कसैले लुटेर रन्डीबाजी गरेर कमाएको पैसा होइन। खाडी मुलुकमा 50-60 डिग्रीको घाममा काम गरेको, यत्रो यत्रो खुट्टा सुनिन्थ्यो मेरो छोरीको। साथीहरूको पनि कतिजनाको खाडी मुलुकमा होला आफ्नो आफन्तहरू। नेपालमा रोजगारी पाएको भएदेखि खाडी किन जानु पर्थ्यो? खाडी किन जानु पर्थ्यो हाम्रो छोराछोरी? नेपालमा केही रोजगारी छ? केही छैन। आफ्नो छोराछोरी, नेताको छोराछोरी स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया, हाम्रो छोराछोरी खाडी मुलुक जाँदाखेरि पनि हामीलाई भिसा नराख्ने, अझ 3टा 4वटा 2टा मोबाइल ल्यायो भने एयरपोर्टमै जफत गर्ने, एयरपोर्टबाट सबै खातल खुतल पारेर सक्नुहुन्छ भने एयरपोर्टको कर्मचारीहरूलाई पनि कानुन लगा, होइन भने कानुन सबैले बराबरी गर्नुपर्छ। अस्ति ज्ञानीले भनेको जस्तो हुनुपर्छ। एउटा कानुन पर्यटकको लागि बना, एउटा कानुन हामी नेपालीहरूको लागि, गरिबको लागि बना, होइन भने तेरो कानुन हामी मान्दैन। अहिले सामने आएर कुरा गर, हामी तँसँग वार्तालाप गर्छौँ, होइन भनेदेखि कुनै हालतमा पनि यो माइतीघर मण्डलामा आज 3 दिन भयो, 3 महिना 3 वर्ष यही बसेर आफ्नो रकम जसरी पनि उठाउँछु। कुनै लुटेको पैसा होइन, रन्डीबाजी गरेको होइन, कसैले ठगाएर खाएको पैसा होइन, मेहनतले कमाएको पैसा हो। सरकारी जस्तो संस्थान चलाउनु दिने अनि हामीलाई दुःख दिने, तैँले एउटा कागज दिएर काम गर्नु गयो भने यहाँ हुँदैन भन्ने, जहाँ पनि घुसिया घुसिया माफियाहरू, जहाँ पनि घुसखोरीहरू, यस्तो गरेर हामी कहिलेसम्म बाँच्ने? हामी कहिलेसम्म बाँच्ने? हामी तिमीहरूको पैसा जति सबै स्विजरल्यान्ड ब्याङ्कमा लगेर राख्ने। हामीले यहाँ नेपालमा दिनदिनै अर्काको घरमा भाडा माझेर महिनाको 5000 पैसा माग्दाखेरि पनि ए भोलि आऊ पछि आऊ भनेर दबाएर राख्ने। बस यति चाहन्छु, हाम्रो रकम फिर्ता होस्, होइन भने माइतीघर मण्डलामा यही बस्छु, यही आत्मदाह गर्छु। हो कि साथीहरू? म एउटा एकल महिला हो, 17 वर्ष 2060 सालमा मेरो श्रीमान बितेको, दुःख गरेर मैले मेरो छोराछोरी हुर्काई बढाई, मेरो छोरी लकडाउनको बेलामा बाहिर गएको, त्यही छोरीले कमाएको पैसा हो, कुनै रन्डीबाजी गरेर कमाएको पैसा होइन, कसैसँग सुतेर जम्मा गरेको पैसा होइन। खाडी मुलुकमा दिनको 12 घन्टा ड्युटी गर्थे मेरो छोरीले, मम्मी मलाई ज्वरो आएको छ भन्दाखेरि पनि नानु घर बनाउनु पर्छ, अहिलेसम्म घर छैन मेरो, म अर्काको घरमा भाडा बसेको छु, मम्मी म काम गर्छु, घर बनाउनु पर्छ, घर भयो भने आफ्नो घर भयो भने आनन्द हुन्छ भनेर जम्मा गरेको पैसा पहिला सहकारीमा राखेँ। छोरी रोएर बसिरहेको छ, तैँले राख्यो हो कसरी हो तैँले पैसा उठा भन्छ, मैले कहाँबाट लिएर आउने भन्नु साथीहरू, मैले कहाँबाट लिएर आउने? मैले पनि दुई पैसा ब्याज आउला कि भनेर लोभले मैले पैसा राखेँ, यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। अहिले म यति पीडामा परेको छु, त्यो मलाई थाहा छ साथीहरू होइन, दुःख गरेर कमाएको पैसा हो, मलाई थाहा छ यो पैसा उठ्दैन भनेर होइन, तर हामी जहाँसम्म लाग्छ होइन आफ्नो प्रयास जारी राख्छु। यदि हाम्रो लागि कानुन छ, यदि हाम्रो लागि नेता छ भनेदेखि त्यहाँ बाटोमा आओ, हाम्रो पीडा हेर। हामी जस्तो लाखौँ पीडित यहाँ छ, पछाडि पनि हुनुहुन्छ, कति पीडितहरू छ यहाँ। तिमीहरू त के छ, सवारी भयो भन्यो, बाटोमा जाम गर्यो, सरर एसी भएको गाडीमा चढेर हिँड्यो। हामीलाई थाहा छ हामी कति पीडामा छ भनेर। जनताको पीडामा कहिले बोलेको छ? अस्ति एउटा के भन्छ पितादेवी भण्डारी राष्ट्रपतिले त्यत्रो वर्ष राष्ट्रपति खायो, कुनै दिन कति छोरीहरूको बलात्कार भयो, कहिले त्यो छोरी त्यो बच्चा ऊ आएर पितादेवी भण्डारी आएर एक वचन छोरीहरूको लागि बोलिदियो, किनभने उसको पनि दुईटा छोरी थियो, उसको छोरीलाई बलात्कार किन हुन्छ र? उसको छोरी त सरर गाडीमा चढेर आउँछ, हो किन? हो किन साथीहरू? बलात्कार भए सरर हाम्रो छोरीहरू हुन्छ। अनि खाडी मुलुकमा किन नपठाउनु? रोजगारी दिएन यहाँ, यहाँ रोजगारी दे, जाँदैन हाम्रो छोराछोरी खाडी मुलुकमा, यहाँ रोजगारी देऊ न, अनि जाँदैन हाम्रो छोराछोरी। किन पठाइछिने खाडीमा, किन नपठाउनु? यहाँ लाखौँ करोडौँ रुपियाँ खर्च गरेर छोराछोरी पढायो, 12,000को तलब पाउँदैन यहाँ।
देशभरिका सहकारी बचतकर्ता पीडित, देशभरिका सहकारी बचतकर्ता पीडित, ए सरकार, ए सरकार, सहकारी सञ्चालकको पाराले, सहकारी सञ्चालकको पाराले, ए सरकार, ए सरकार।
सहकारी पीडित सहकारी पीडित देखम, सहकारी पीडित देखम, सरकार सहकारी तेरो पाराले, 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 ए सरकार जनतालाई न्याय दे, ए सरकार जनतालाई न्याय दे, ए सरकार जनतालाई न्याय दे, हाम्रो सरकार जनतालाई न्याय दे, हाम्रो सरकार जनतालाई न्याय दे, हाम्रो सरकार जनतालाई न्याय दे। हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। सहकारी पिरी देखाउँ, सहकारी पिरी देखाउँ, सहकारी पिरी देखाउँ, सहकारी पिरी देखाउँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर,
सरकार, ए सरकार, ए सरकार, सहकारी सञ्चालकको पाराले, सहकारी सञ्चालकको पाराले।
कहाँबाट आउने यो केटी भनेर जहिले मलाई सधैँभरि के गर्छ मलाई त्यस्तै गरे। आफ्नो जात भने अर्का जात भने अहिले पनि त्यही केटीले के हेल्प गर्यो भने उसको हातमा छोडेको के हो कुरा मलाई बुझ्दैन। श्रीमतीले एक कुरा भयो त्यहाँ मेरो कति दुख्यो भने भागती मलाई चिन्बाटेको थियो। माइती गएको मैले खाइ नखाइकन छोराले सानो जग्गा किनेर दिएको थियो। त्यो जङ्गलमा गयो त्यो लाखबाट के आएर भने मसँग छ भने केटी भनेको थियो। त्यो बेला भाउ त्यतिखेर म मलाई बिचमा न बिचमा छोरी चाहिँ उसको हातै आएर बाउसँग मात्रै कुरा गर्ने, मसँग कुरा गरेर नआने। मेरो दाजुभाइ माइती गरेर लातले हालेर काटेर आजभन्दा भोलिभन्दा पर्सि गर्दा म यस्तो सबैजनाको सहायता हिँडेँ, म घुम्नु पनि हिँडेँ, दुनियाँ गरेँ मैले। नाम श्रीमानको नाम मिश्री मर्दन जुत्समानको छोरा कृष्णमयको नाति। अहिले भतिजालाई पनि एउटा माइलो दियो, माइलो भतिजा कुबेर भन्ने चलाउनु सकेन। मलाई माफ गरिदिनु। म बुद्धिस्टमा जाने भन्दा अहिलेसम्म बुद्धिस्ट माला लगाइरहेछ। म अर्कालाई विकास निर्माण सक्दैन,
घरैबाट घर पीडित भएर आएको थियो नि सबैजना।
अर्काको दुःख गर्न सक्दैन। मैले हुर्काएको 5 वर्ष अहिले नाता नातिनी भइसकेको छ।